नमस्कार, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। सदाझैँ म आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। आज चाहिँ मसँग प्राय धेरै बिरामीहरूले, व्यक्तिहरूले के सोध्नुहुन्छ भने तपाईँ मनको रोग कसरी पत्ता लगाउनुहुन्छ, मानसिक रोग कसरी पत्ता लाग्छ? किनभने अरू शारीरिक रोगमा त जाँचहरू हुन्छ, एक्सरे हुन्छ, अल्ट्रासाउन्ड हुन्छ, सिटी स्क्यान हुन्छ, रगतका जाँचहरू हुन्छन्, यो मनको रोग कसरी पत्ता लाग्छ भनेर उहाँहरूले सोध्नुहुन्छ। र कति मान्छेलाई विश्वास पनि लाग्दैन कि विचारको पनि उपचार हुनसक्छ भनेर। हो, त्यो विचारको उपचार कसरी हुन्छ र हामीले मनको रोग कसरी डायग्नोसिस गर्छौँ भन्ने विषय म भन्न गइरहेको छु। सर्वप्रथम त मानिसले कुनै पनि व्यक्तिले 6 वर्षको एमबिबिएस कोर्स गरिसकेपछि त्यसपछि 3 इयर्सको कोर्स गर्दाखेरि चाहिँ उसले एमडी भन्ने न्युरोसाइकेट्री भन्ने कोर्स गर्छन् र त्यो कोर्स गर्दै गर्दाखेरि चाहिँ उनीहरूले विभिन्न सब्जेक्ट्सहरू पढ्दै गर्दा एउटा इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज भनेर चाहिँ ICD-10 अथवा ICD-11 जुन आउँदैछ यसको बेसमा चाहिँ डायग्नोसिस गर्ने प्रक्रिया सुरु हुन्छ। यसमा बेसिकली कोही पनि व्यक्ति हामी थियौँ आउँदाखेरि चाहिँ हामी के गर्छौँ भने सबभन्दा पहिला उसको अनुहार हेर्छौँ, त्यसलाई हामी मुड भन्छौँ। मुडमा चाहिँ हामी उसको अनुहार कस्तो छ, हाउभाउ कस्तो छ, ऊ सुखी छ, खुसी छ कि, ऊ दुखी छ कि, ऊ न्याउरो छ कि, ऊ डराएको छ कि, त्यो भाव पढ्छौँ, त्यसलाई भन्छौँ मुड एन्ड अफेक्ट। त्यस्तै गरेर अर्को हुन्छ पर्सेप्सन। पर्सेप्सन भनेको चाहिँ के हो भने जस्तै गरेर चाहिँ मान्छेलाई चाहिँ कानमा आवाज आउने, कसैले केही भनिरहेछ कि भने जस्तो लाग्ने, मेरो बारेमा कुरा गरिरहेछन् कि भन्ने, एक्लै बोल्ने, एक्लै हाँस्ने, टोलाउने, त्यस्ता खालका समस्याहरू त्यसमा देखिन्छ। कतिपल्ट आफू नगएको ठाउँमा गएको जस्तो महसुस हुने, गइसकेको ठाउँ गएको छैन जस्तो महसुस हुने, डेजाभु, जामाइजभु, डेजा इन्टेन्डु, हामी यी कुराहरूका पनि गर्छौँ, यी कुराहरू पनि उहाँहरूलाई सोध्छौँ। त्यस्तै गरेर अर्को हुन्छ थटको कुरा। थट विचारमा चाहिँ हामी के गर्छौँ भने उहाँको मनमा के चलिरहेछ, उहाँको मनभित्र के कुराले दुःख दिइरहेको छ, जस्तै गरेर चाहिँ उहाँको मनमा चाहिँ नकारात्मक सोचहरू आइरहेको छ कि सकारात्मक सोच आइरहेको छ कि, अथवा एउटै विचार बारम्बार आएर दुःख दिइरहेको छ कि, जसलाई हामी OCD पनि भन्छौँ, या शङ्काहरू, डाउटहरू छ कि, या होपलेसनेस, वर्थलेसनेस, हेल्पलेसनेस, जिन्दगी बेकार छ, मलाई कसैले सहयोग गर्न सक्दैन, म बाँच्नुको अर्थ छैन भन्ने सुसाइडल आइडिएसन्सहरू छ कि, अथवा शङ्काका कुराहरू, कसैले बिगार्छन् मार्छन् भन्ने कुराहरू छन् कि, भनेपछि यो सबै थटहरू उहाँका मनभित्रका विचारहरूको विषयमा हामी कम्युनिकेट गर्छौँ। त्यस्तै गरेर चाहिँ अब अर्को आउँछ कग्निसन। कग्निसनमा चाहिँ हामी के गर्छौँ भने उहाँहरूको चाहिँ अटेन्सन कस्तो छ, कन्सन्ट्रेसन कस्तो छ, होइन, उहाँले कतिको ध्यान दिन सक्नुहुन्छ, त्यस्तै गरेर चाहिँ उहाँको मेमोरी पावर कति पावरफुल छ, होइन, त्यस्तै गरेर चाहिँ इमिडिएट मेमोरी कस्तो छ, सर्ट टर्म मेमोरी कस्तो छ, लङ टर्म मेमोरीहरू कस्तो छ, यी प्रश्नहरू हामी सोध्छौँ। टेस्टहरू, क्वेसन्स हुन्छ, क्वेसनहरू सोध्छौँ। त्यसपछि जजमेन्टका कुराहरू हुन्छन्। जजमेन्टमा चाहिँ उहाँले चिजहरूलाई कसरी हेर्नुहुन्छ, आफ्नो पर्सनल जजमेन्ट कस्तो छ, सोसियल जजमेन्ट कस्तो छ, होइन, अनि एब्स्ट्राक्ट थिङ्किङ भन्ने खालका कुराहरू, फरक कुराहरू छुट्याउन सक्छन् कि सक्दैनन्, एउटै कुरा दुईवटा उस्तै उस्तै कुराको सिमिल्यारिटिजहरू छुट्याउन सक्छन् कि सक्दैनन्, भनेपछि विविध तरिकाले चाहिँ हामीले उहाँको ब्रेनलाई चाहिँ टेस्ट गर्ने, जाँच गर्ने कुरा गर्छौँ र त्यसबाट हामी एउटा निर्क्योल र एउटा डिसिजनमा चाहिँ अब उहाँलाई यस्तो गर्नुपर्छ भन्ने खालको निर्णयमा पुग्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामी अनि ICD-10 को डायग्नोसिससँग मिलाएर चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ उहाँलाई मानसिक समस्या छ या छैन, उहाँलाई उपचारको आवश्यकता छ कि, उहाँलाई कुनै काउन्सिलिङको आवश्यकता छ कि भन्ने कुराहरूको चाहिँ निर्णय हुन्छ। तर अहिलेसम्म चाहिँ विश्वमा कुनै त्यस्तो यो जाँच गरौँ अनि त्यसपछि निकालेर टेस्ट गरेर अनि रगतमा के देखिन्छ अनि त्यसपछि यसलाई डिप्रेसन छ, यसलाई एङ्जाइटी छ भन्ने त्यस्तो कुनै जाँच अहिलेसम्म विश्वमै छैन है त। हस्, धन्यवाद, नमस्कार।